गाइज, गुड मर्निङ एन्ड तपाईँलाई रोमन टकमा स्वागत छ, होइन? अहिले म चाहिँ रुम खोज्दै हिँडिरहेको थिएँ, होइन? धेरैजनालाईको चाहिँ प्रब्लम, होइन, रुम कहाँ पाउने, अपार्टमेन्ट कहाँ पाउने, होइन? रुम पाइएन दाइ, रुम पाइएन, कहाँ छ रुम, कहाँ बस्ने, रुम पाइएन भने सिपिआर बन्दैन, सिपिआर बनेन भने मिट आइडी बन्दैन, मिट आइडी बनेन भने ब्याङ्क एकाउन्ट खोल्न मिल्दैन, ब्याङ्क एकाउन्ट खोल्न मिल्दैन भने काम गर्न मिल्दैन, काम गर्न मिल्दैन भने पैसा हुँदैन, होइन? Lot of chain rule. So आजको मेन टपिक भनेको चाहिँ तपाईँको चाहिँ के भन्छ, रुम कसरी खोज्ने डेनमार्कमा, होइन? डेनमार्कमा रुम कसरी खोज्ने, यो चाहिँ मेबी अब कोपेनहेगन बस्नेलाई होस् या कोल्डिङ बस्नेलाई होस् या ओडेन्स बस्नेलाई होस् या रोस्किल्डे बस्नेलाई होस् या, होइन, जो जोसँग सम्बन्धित, होइन? सो आजको मेन टपिक चाहिँ हाम्रो रुमको बारेमा हुनेछ र किप वाचिङ गाइज है त भिडियो। सो अब भन्दा गफ हाने जस्तो हुन्छ, होइन? रुम पाउने इजी तरिका भनेको फर्स्ट भनेको चाहिँ student.dk, होइन? जो पनि आइबिए पढ्दै आउनु भएको छ, होइन, आइबिएको लागि है यो, कोपेनहेगन नेल्सबर्ग पढ्नेलाई चाहिँ होइन, होइन, म नेल्सबर्ग पढ्नेलाई पनि भन्छु अहिले, होइन? जो आइबिए कोल्डिङमा पढ्न आउनु भएको छ, पहिलो प्राथमिकता भन्छ नि, पहिलो इम्पोर्टेन्स भनेको तपाईँले त्यो जुन कलेजले तपाईँलाई भनेको थियो रुमको लागि चाहिँ यसमा सर्च गर्नु भनेर, होइन, त्यसमा चाहिँ गर्नु, किनकि त्यहाँ पाइँदैन, होइन, पाइएको छैन, त्यो मलाई थाहा छ, होइन? तँले भनेर कहाँ छ र दाइ, तपाईँले भनेर रुम पाएको भए त त्यसैमा एप्लाई गरेका छौँ, कुदिरहेका छौँ, it's fine, room पाइएको छैन। बट थिङ is त्यहाँ पाइन्छ भने अरूभन्दा सस्तो पाउँछ है। त्यहाँ यहाँ बाहिर खोजेको भन्दा त्यहाँ student.dkबाट चाहिँ खोजेको रुमहरू सस्तो पाउँछ है। यो छ डेनमार्क गाइज, होइन? त्यही भएर एउटा त्यहाँ कुर्नु पऱ्यो। अब वेटिङ लिस्टहरू बढी छ होला। तपाईँले चाहिँ तिनवटा अफर आयो, तिनवटा रिजेक्ट गर्नुभयो भने तपाईँको आइडी गाँड हुन्छ। It means कि you are not able to try once again, होइन? You have to make a new ID, नयाँ आइडी चाहिँ बनाउनु पर्ने हुन्छ, जिमेल आइडी, नयाँ एप्लिकेन्ट, होइन? एउटा यो भयो। फर्स्ट के भयो, student.dk, होइन, त्यसमा। अनि अर्को भनेको वेबसाइट रेन्टोला, होइन, अनि फाइन्ड my बोलिग। यहाँ चाहिँ यो लाइक हाउसहरूलाई हुन्छ नि, घरहरूलाई चाहिँ डेनिस भाषामा चाहिँ बोलिग भन्छ कि, BOLIG, बुझ्नुभयो? BOLIG, बोलिग भन्छ, होइन? सो त्यो एप्सबाट चाहिँ तपाईँले, सरी एप्स नै, त्यो वेबसाइटबाट चाहिँ तपाईँले रुमहरू चाहिँ भेट्न सक्छौ, होइन? एन्ड कुरा के बुझ्नुपर्छ भने त्यो रुम हेर्दाखेरि, होइन, लाइक सर्च गर्नुहुन्छ, त्यहाँ एउटा समस्या के छ भने तपाईँले चाहिँ त्यो हुन्छ नि रुमको बारेमा सबै लेखा हुन्छ, यो यति रुम हो, यसको प्राइस यति हो, यसको लोकेसन यति हो, होइन, यो ठाउँमा छ, कलेजबाट चाहिँ यतिको टाढा छ, होइन? अनि तपाईँको मन्थली यति तिर्नुपर्छ, डिपोजिट यति तिर्नुपर्छ, हिट इलेक्ट्रिसिटी इन्क्लुड गर्दैन, गर्छ, लौडा लसुन सबै लेखा हुन्छ, होइन? बट प्रब्लम के छ भने तपाईँले चाहिँ कन्ट्याक्ट गर्नलाई पैसा तिर्नुपर्छ, 9 रुपियाँ डिकेके, कहिले 23 रुपियाँ डिकेके, वेबसाइट अनुसार हेरी हेरी हुन्छ, होइन? सो पछाडि चाहिँ रेलको पटरी छ है गाइज, होइन? सो तिर्नुपर्ने हुन्छ। एन्ड के भन्दै थिएँ, अब त्यो तिर्दाखेरि चाहिँ तपाईँसँग ट्राभल कार्ड छ या क्रेडिट कार्ड छ, होइन, डेबिट कार्ड छ भने तपाईँले त्यहाँबाट तिर्न मिल्छ र तपाईँले चाहिँ कन्ट्याक्ट गर्न मिल्छ, कन्ट्याक्ट गर्नुहुन्छ रुमको लागि, होइन? बट यहाँ हुन्छ के, जस्ट कन्ट्याक्ट त गर्नुहुन्छ, कन्ट्याक्ट चाहिँ तपाईँले गर्नुहुन्छ, बट के हुन्छ भने प्रब्लम चाहिँ तपाईँको चाहिँ त्यो कन्ट्याक्ट गरिन्छ, फोन उठाउँछ, त्यसले भन्छ कि त्यो रुम त बिकिसक्यो, मतलब हुन्छ नि, यो रुम त मैले अस्ति नै बेचे आयो, बट वेबसाइटबाट हटाएको छैन। 9 रुपियाँ चैट, 23 रुपियाँ चैट, होइन, अब कति कति लाग्छ त्यो चैट, होइन? त्यसले गर्दा फ्रस्ट्रेसन हुन्छ, साला बल्ल बल्ल जोगाड गरेर 9 रुपियाँ तिरेको हुन्छ, त्यही पनि खाइदियो भन्ने हुन्छ, होइन? यो अनि तर उसले चाहिँ के भन्छ, मसँग अरू रुम छ, त्योभन्दा राम्रो रुम छ, प्लिज छ के अरे लाइक त्यसमा चाहिँ बस्ने हो भने कन्ट्याक्ट गर्नुहोस् भन्छ, होइन? एन्ड त्यो चाहिँ अलि एक्सपेन्सिभ परिदिन्छ या मेबी सस्तो पर्न जाला, होइन, I don't know. एउटा प्रब्लम भनेको यो छ है। And after that, thank you so much एकछिन, त्यही भएर होइन। अब सो अर्को अप्सन भनेको चाहिँ तपाईँको फेसबुक मार्केट, प्लेस होइन, जहाँ चाहिँ मार्केट प्लेस हुन्छ। अब कस्तो हुन्छ भने अब नेपालबाट चाहिँ गाह्रो त पर्छ, तर कोल्डिङ आउनुहुन्छ, कसैका बास बस्नुहुन्छ होइन। अनि तपाईँले चाहिँ लास्ट अप्सन भनेको कि साथीको तरिकाले खोज्ने, साथीको कनेक्सनबाट त्यो तिनीहरूले रुम खोज्या हुन्छ, पाएको हुँदैन, या रुम पाएर पनि एक्सपेन्सिभ भएको हुन्छ। त्यो एक्सपेन्सिभ भएको ठाउँमा चाहिँ तपाईँले पैसा हाल्नु सक्नुहुन्छ भने त्यो लिँदा भयो होइन। सो एउटा भनेको चाहिँ के भयो, साथीहरूको चाहिँ लिङ्कबाट, ठिक छ, साथीहरूको लिङ्कबाट। अनि अर्को भनेको चाहिँ त्यही फेसबुक मार्केट प्लेसमा चाहिँ रुमहरू हाले हुन्छ कि, त्यो आफ्नो प्रोफाइलमा जाने, त्यहाँ चाहिँ हुन्छ फेसबुक मार्केट प्लेस होइन। म सिकाउँछु है त आस्ते आस्ते, थोरै ट्राफिक छ अगाडि। सो होइन, अब गर्ने के, एमएस सरी एमएससी अरे, मार्केट प्लेसबाट चाहिँ रुम चाहिँ बुक गर्न मिल्यो होइन। म चाहिँ अहिले कलेजको भित्र छु होइन। अनि सो तपाईँको प्रोफाइलको साइडमा मार्केट प्लेस भन्ने हुन्छ कि, त्यसमा चाहिँ सेकेन्ड ह्यान्ड सामानहरू पाउँछ, बाइकहरू पाउँछ, मोबाइलहरू पाउँछ होइन, लगायत रुम रेन्ट पनि पाउँछ। सो त्यसको लागि के गर्ने, तपाईँले चाहिँ लोकेसन चाहिँ अब कहाँ बस्ने हो, कोपेनहेगन हो भने कोपेनहेगन हाल्ने। यो चाहिँ युजफुल लाइक नेल्सबर्ग पढ्नेलाई पनि छ, पब्लिक युनिभर्सिटीमा पढ्नेलाई पनि छ, आइबीमा पढ्नेलाई पनि छ होइन। यो एउटा लाइक लास्ट अप्सन भनेको यही हो रुम पाउने है। तपाईँले चाहिँ मार्केट प्लेसमा गएर चाहिँ रुम त्यहाँ लेखा हुन्छ एमाउन्ट होइन। अनि डाइरेक्ट तपाईँले चाहिँ कुनै पनि पेमेन्ट नगरिकन ल्यान्डलर्डलाई कन्ट्याक्ट गर्न मिल्छ होइन। अनि जसले गर्दा चाहिँ तपाईँ कोल्डिङमा हुनुहुन्छ, तपाईँ कोपेनहेगनमा हुनुहुन्छ, तपाईँ ओडेन्समा हुनुहुन्छ भने लाइक त्यो एरियाको चाहिँ रुम सर्च गर्ने, एमाउन्टहरू हुन्छ, मनपर्छ एमाउन्ट ठिक छ, एडजस्टेबल छ होइन, like we can find with that amount भने प्लिज लाइक मेसेज सेन्ड गर्ने, is there any available, like is still available होइन, अझै पनि त्यहाँ छ रुम त्यो भनेर होइन। अनि तपाईँ चाहिँ लाइक म्यासेज गर्नुहुन्छ, रिप्लाई आउँछ भने कुरा गर्ने, फोन नम्बर दिन्छ, डेनमार्कको आफ्नो यहाँ सिम हुन्छ लाइका भन्ने होइन, त्यहाँबाट फोन गर्ने, कलेजले पनि दिन्छ सिम होइन। अनि फोन गरेपछि चाहिँ म भेट्छु भन्ने, रुम आँखाले हेर्ने होइन। अनि जहिले पनि पेमेन्ट गर्दाखेरि क्यास दिएपछि रिसिप्ट चाहिँ लिनु है, नत्र भए you have no proof that you have given your like payments to the owner होइन, लाइक ठगी पनि हुनसक्छ त्यसरी होइन। सो डिपोजिटको लाइक पैसाको चाहिँ पेमेन्टको रसिद माग्ने, बिल माग्ने होइन, या केही अझै छ भने लाइक ट्रान्जेक्सन गरिदिने एकाउन्टमा चाहिँ होइन, त्यसरी हाल्न लगाउने। अनि मार्केट प्लेसमा चाहिँ लाइक सिपिआर बन्दैन, ठगी हुन्छ भन्ने चाहिँ बढीको लाइक चिन्ता होला, but I am the one, मैले चाहिँ मार्केट प्लेसबाटै रुम खोज्या हो होइन साथीको लागि, अनि मैले पनि पाएँ होइन। So it may be a little bit expensive होइन then आइबिएले खोजेको भन्दा होइन, बट मर्नुभन्दा बोलाउन बेस्ट भने चाहिँ रुम चाहिँ चाहियो, किनकि रुम भएन भने चाहिँ तपाईँलाई थाहा छ के के गर्नबाट चाहिँ हामी वञ्चित हुन्छौँ होइन। So that's the thing. And यही नै छ, रुम पाइन्छ नपाइने होइन, एकछिन टाइम लाग्छ, खोज्नु पऱ्यो, हिँड्नु पऱ्यो, साथीहरूसँग कन्ट्याक्ट गर्नु पऱ्यो, के अरे अनि पोस्ट हाल्नु पऱ्यो फेसबुकमा होइन। प्लिज हेल्प एभ्री वान होइन, तपाईँले छोडेको रुम छ भने तपाईँले भनिदिनुहोस् अरूलाई होइन, लाइक हुन्छ नि त, तपाईँलाई एक्सपेन्सिभ भएको अरूलाई सस्तो पर्न सक्ला होइन, तपाईँको सस्तो होला एक्सपेन्सिभ हुन पर्ला सक्ला होइन, that's it. So room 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 यही नै छ होइन। गाह्रो छ, गाह्रो लाग्छ रुम खोज्दाखेरि अभियसली। मैले पनि लाइक कोल्डिङ आएर 8-10 दिनको दिनमा चाहिँ रुम पाएको हो होइन। So it will take time, but भन्छ नि गन्तव्यमा चाहिँ अभियसली पुगिन्छ। सो हेरौँ अब लाइक रुम पाउनुहुन्छ कि पाउनु हुँदैन होइन। सो रुम पाउनु भएको छ भने कङ्ग्रेचुलेसन, पाउनु भएको छैन भने प्लिज सर्च खोज्नुहोस् मार्केट प्लेस होइन, वेबसाइट, कलेजको वेबसाइट, साथी, एक्सटर्नल एजेन्ट्स होइन, जे जे दिमाग छ, जे जे आइडिया छ त्यो खोज्नुहोस् है। And thank you watching for here. No English होइन, गडबड भयो क्या। And please subscribe the channel है, चस्मा लगाए भिडियोभरि। And love you all. यो पछाडि देख्नु भएको छ कलेज छ नि, त्यो गोल चाहिँ पछि राख्नु, त्यो एसडियु हो होइन, त्यो एसडियु हो, त्यो लाइक त्यो भनेको चाहिँ पब्लिक युनिभर्सिटी हो के, पब्लिक युनिभर्सिटी जहाँ चाहिँ तपाईँ मास्टर गर्नुहुन्छ, 2 वर्षको मास्टर हुन्छ, 3 वर्षको पिएचडब्लु हुन्छ, 5 वर्ष हुन्छ, 5 वर्षमा डिपेन्डेन्ट छ भने उसले पिआर पाउँछ होइन। सो लभ you all, यहाँसम्म हेर्नुभयो, thank you so much. अब अर्को भिडियो चाहिँ हेरौँ, जबको बारेमा या हेरौँ कसको हुन्छ टपिक है। Thank you so much, see you, bye, love you.